विक्रम सम्वत 2046 सालदेखि हालसम्म भएका अनियमितता र भ्रष्टाचारका मुद्दामा यसअघिका कुनै सरकारले कामै गर्न चाहेनन्। कतिपय मुद्दामा आफू र आफ्ना आसेपासे नै जोडिएपछि सत्ताको पेरिफेरीमै घुमिरहेका शेरबहादुर खड्कप्रसाददेखि प्रचण्डहरूले भ्रष्टाचारका फाइल अघि बढ्नै दिएनन्। तर अहिले तिनै पूर्व प्रधानमन्त्रीहरू ओली, देउवा र प्रचण्ड सरकारमा हुँदा भएका ठूला ठूला अनियमितता र भ्रष्टाचारका काण्डको फाइल टकटक्याउने प्रयास सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरिरहेको छ। कार्की सरकारले सुन तस्करी प्रकरण अनुसन्धानलाई अघि बढाए पनि नागरिकको अपेक्षा अनुसार भ्रष्टाचारका त्यस्ता कैयौं फाइल अझै अघि बढाउनै सकेको छैन। आयल निगमको जग्गा, सूचना प्रविधि केन्द्रको घोटाला, सुरक्षण मुद्रण केन्द्र अनियमितता, सहकारीको रकम अपचलन, टिकापुर जग्गा, गिरिबन्धु प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइट बडी घोटाला, पतञ्जलि जग्गा, ललिता निवास लगायतका घटनाको फाइल अहिलेसम्म खुलेको छैन। सुन तस्करी प्रकरणमा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको पक्राउलाई नै अहिलेसम्मको उपलब्धि मान्नुपर्ने अवस्था छ। भ्रष्टाचारको चर्चित काण्ड मध्ये एक हो ललिता निवास जग्गा हिनामिना प्रकरण। नेपाली कांग्रेसका नेता सुवर्ण शमशेर राणा र उनको परिवारको नाममा बालुवाटारमा रहेको 279 रोपनी जग्गालाई ललिता निवास भनिन्थ्यो। राजा महेन्द्र शाहले लागू गरेको पञ्चायत सरकारले सुवर्ण शमशेर र उनका छोरा कञ्चन शमशेरको भागमा रहेको 14 रोपनी जग्गा जफत गर्यो। बाँकी 285 रोपनी 2021 साल मङ्सिरमा सरकारले अधिग्रहण गर्यो। अधिग्रहण गर्नु अघि त्यहाँ 57 जना मोही थिए। भूमि सुधार ऐन लागू भएपछि क्षतिपूर्ति दिएर अधिग्रहण गरेको सरकारले ललिता निवासको जग्गा मोहीको लगतकट्टा भएको जनाएको थियो। अधिग्रहण भएको 2 वर्षपछि भूमि सुधार मन्त्रालयले उक्त जग्गा संरक्षण गर्ने जिम्मा पाएको समरजङ कम्पनीलाई लेखेको पत्रबाट पनि त्यो पुष्टि हुन्छ। 2046 सालमा बहुदल आएपछि पञ्चायत सरकारले मुलुकभरि जफत गरेका राजनीतिक नेता कार्यकर्ताका जग्गा फिर्ता गर्ने निर्णय गर्यो। त्यही निर्णयपछि यो जग्गा व्यक्तिको नाममा पुगेको देखिन्छ। उक्त सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर किनबेच गरेको आरोपमा अख्तियारले 2076मा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ, विभिन्न मन्त्रालयका सचिव, कर्मचारी, बिचौलिया, खरिदकर्ता सहित 175 जना विरुद्ध मुद्दा चलाएको थियो। विशेष अदालतले केही व्यक्तिलाई सफाई दिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 20 फागुन 2081मा सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो। तर पुनरावेदनमाथि सुनवाई हुन नपाउँदै सर्वोच्चमा भएका मिसिल जलेका घटना पनि यस प्रकरणलाई अझै रहस्यमय बनाएको छ। विशेष अदालत र जिल्ला अदालतका छुट्टा छुट्टै मुद्दा पुनरावेदनको अवस्थासँगै यो प्रकरण नेपालको न्यायिक इतिहासकै लामो र जटिल भ्रष्टाचार मुद्दा बन्न पुगेको छ। कार्कीको सरकारले यो मुद्दा पुनः प्राथमिकतामा राखेर सर्वोच्चमा पुनरावेदन प्रक्रिया पुनर्जीवित गर्न सकेमा र सीआईबीद्वारा दायर लिखित कृत्य मुद्दाको छिटो निष्कर्ष निकाल्न सकेमा मात्र ललिता निवास प्रकरणको सत्य उजागर हुन सक्छ। त्यसका लागि सरकारले खुट्टा नकमाई सबै अनियमितता र भ्रष्टाचारका फाइल खुल्नुपर्ने बताउँछन् नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी।
अनुसन्धान भनेको प्योरली क्रिमिनल केस हो भने पुलिसले जसले गर्ने उसले गर्ने हो, त्यसलाई कसैको आदेश चाहिँदैन।
हजुर।
जसले अनुसन्धान गर्नुपर्ने अख्तियारको जसको रोल हो त्यसले गर्न सक्दैन, कसैको आदेश दिनु पर्दैन। तर हामी यहाँ कस्तो प्र्याक्टिस भयो विगत गएको सरकारहरूमा भने त्यो बेला हामी फाइल खोल्ने, नसलाई नगर्ने, बिचमै खोलिदिने यस्ता दुर्घटनाहरू गरे। त्यही कारणले त्यो जेनजीको आन्दोलन भएको निश्चय पनि है।
हजुर।
अब अहिले पनि सरकारले आँट गर्यो भने कारवाही हुन्छ, अब होइन आँट गरेर खालि खुट्टा कमा भने त्यो कारवाही हुँदैन। यो ओपन छ नि, फाइल त्यत्तिकै छ, त्यही खोलेर अनगोइङ गरे भइगयो नि, नमुना त राम्रो गरे हुन्छ। त्यो नखोलिने त्यही नै जाने हो भने त अरू घटना फेरि हुन्छ। भुटानी शरणार्थी भन्नुहोस्, वाइट बडी भन्नुहोस्, यो उसको जग्गाको कुरा त्यो त अलरेडी छ।
हजुर।
केस चलाउने अझ त्यो उसको वाइट बडीको त पार्लियामेन्टको बिल पनि पास गरेर कारवाही गर्नुपर्छ भनेर नामै किटान गरेको त्यो पनि गर्दैन। अब खालि त्यो कर्मचारीहरूले फसाएर गएको छ, नेताहरू कोही छुन्नन्। अब यसले त झन् ठुलो विकृति हुन्छ, यो त गर्नुपर्छ कारवाही।
ललिता निवासको जग्गा प्रकरण दशकौं वर्षदेखि नेपालको प्रशासनिक र राजनीतिक भ्रष्टाचारको प्रतीक बनेको छ। सत्ता नजिकका नेतादेखि उच्च तहका अधिकारीसम्म संलग्न देखिएको यो मुद्दा बारम्बार छानबिन भए पनि निष्कर्षमा पुग्न सकेको छैन। तर अहिले जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्वको अन्तरिम सरकारसँग यसलाई अन्तिम निष्कर्षमा पुर्याउने ऐतिहासिक अवसर छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।